ल साथीहरू नमस्कार, आजको हाम्रो भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो यो हङकङको 850 यहाँको चाहिँ सस्तो बजार झिङ्गे बजारको भिडियो ल्याएर आइसकेका छौँ।
850 हो, 800।
ल हेर्नु होला, यहाँको भिडियो फुटेजहरू म देखाउने छु। 850 यसको 850 भनेको त अनि 14-15 हजार। कस्तो खिच्छ यसले?
यस्तो हुन्छ यहाँ कता कता यस्तो।
देऊ देऊ देऊ। It's okay. ल एकदम घाम लागिरहेछ। यहाँको मार्केटहरू हामी बुझ्दै हिँड्नेछौँ के के पाउँछ। यहाँ चाहिँ पुरा यस्तो खालको बाटोमा चाहिँ बजार लाग्ने रहेछ। ल फुटपाथ म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा यहाँबाट सिक्नुपर्ने देखिन्छ। यो बाटो धेरै भएर चाहिँ फुटपाथमा पनि रोडमा पनि बजार लगाएको हो कि अब यो चाहिँ रोड छ, गाडी कुद्दैन, रोड चाहिँ रोड हो, तर सबै पसलहरू छ। हामी रोड क्रस गर्दैछौँ सिधै घाम पऱ्यो निधारमा। नो वेट गर्ने टाइम छ त, ऊ टाइम छ त। Hello guys everyone, welcome to our YouTube channel, let's support.
Support, subscribe अनि लाइक।
खै D2 रे, ठिक छ। ल ठिकै छ। मेरो त्यो मेमोरी कार्ड पनि खोजौँ, मेमोरी कार्ड पाएँ भने मेमोरी कार्ड कति बज्यो?
हेर पाउँछ कता जस्तो छ भने ल कन्ट्याक्टमा रहौँ।
ल see you by.
यसो तपाईँले कन्टेन्टहरू राम्रो भेट्यो भने भिडियो पठाउनु नि ल।
पारी जाउँ भनेको खै कुराकानी मिलेन, अब उहाँ घर जानुहुन्छ अरे, हामी चाहिँ एकछिन डुल्छौँ यहाँ सस्तो मार्केट। हामी त बिहानै भात खाएको है, भोक त लाग्ने बेला भयो नि त, हो र?
म त यहाँ घर नघटेर पेटै
ल यसरी यहाँनिर रोडै पुरा रिजर्भ गरेर स्टलमा पसलहरू राखिएको छ है। यो चाहिँ अब सानो सानो व्यापारीहरूलाई सहयोग गरेको होला सरकारले। सानो सानो पसलहरू, सस्तो सस्तो बजारहरू चाहिँ यस्तै रोडमै लाग्ने गर्दो रहेछ। गजबको छ। यहाँ हामी घाम नलाग्नेतिर जाउँ क्या हो, यता this way, यता घाम भयो क्या, हामी यतातिर जाउँ। ल
युट्युबतिर राम्रो होला,
मेरो छैन, अलिअलि आउँछ, भन्नु मिलेन त्यो है। ए मान्छे हेर्दै खै ठग्ला जस्तो है, यसो घडी दिएपछि कोरियन चाइनिजकोमै बनाउनु पर्ला।
यहाँ यस्तो पाउन्न रहेछ कि क्या हो?
ऊ भान्जाको पाउँछ यहाँ, भान्जाकोमा नि हाल्नु भन्छ ब्याट्री
यो सबैले ठग्छ यो
हो। त्यही हो,
$10मा त काम गर्दैन त यिनीहरूले।
गर्छ होला हो र।
$10 त हाम्रो 10 रुपियाँ भने जस्तो यहाँ अनि के हो?
ल रोडभरि यहाँ चाहिँ रोडै, यो चाहिँ रोडै बन्द गरेर पसल चलाएको देखेँ यार मैले। कोरियामा पनि हुन्छ यस्तो, रोडै बन्द गरेर चाहिँ सानो सानो व्यापारीहरूलाई यो प्रमोट एउटा सहयोग पनि गरेको होला होइन, सटरहरू राख्न सक्नेलाई सस्तो सस्तो बजारहरू। ल हामी चाहिँ जुत्तो किनियो, फुटसल सुज $100मा चाहिँ दामी पायो मिजुनो ब्रान्डको है। Do you want this one? No? Which one do you want? I think you want this.
एक पाङ्ग्रे
बाइसिकल चाहिँ खेल्छु, गिटार पनि।
Whatever you want, I will buy for you. You know?
Radio.
ल खतरा झकास सपमा हामी आइपुगेको छौँ।
Radio. Radio.
ए म त यो जुत्ता उतल रहेछ नि त।
यहाँ रहेछ है लेदर
ल
प्योर होइन।
टिम्बरल्यान्ड पनि रहेछ। ल साथीहरू, मार्केटमा नयाँ खालको जुत्ता भेटियो। कसले चाहनुहुन्छ?
यो ब्रान्डको हो क्या, यही ब्रान्डको हो
यो चाहनेले चाहिँ म तुरुन्त किनिदिइहाल्छु। ल
किनिदिइहाल्छु होइन।
तल्लोको सेप चाहिँ यो खालको हुन्छ। आमामामा यार,
लेडिज
अलिक गरौँ हो, हल्का भए चाहिँ दामी हुन्थ्यो।
लेडिज रहेछ तर। अनि त्यो
ल शिशिर चाहिँ क्यामेरामा चाहिँ एकदमै इन्ट्रेस्टेड रहेछ। उसले अघिदेखि हामी पसलहरू जान्छौँ, उसले क्यामेराहरू मात्रै हेरिरहेछ। ऊ चाहिँ भिडियोग्राफर हुन्छ होला फ्युचरमा।
300को अरे नयाँ छ त्यो ठुलो भएको साइजको जुत्ता पनि छ।
के ए
युकिलेली होइन, युकिलेली नखाइदिन्छ
त्यो मलाई 300मा किन्नुभन्दा त
नाति सिजिर
आमामामा के हो यो यार यो। ल यहाँ पनि झकास जुत्ता छ है,
त्यो चाहिँ ऱ्यापरले लाउने होला, ऱ्यापरले लाउने।
झकास झकास। ल हामी चाहिँ यहाँ झकास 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 सामान किन्ने योजनामा छौँ। झकास झकास जुत्ताहरू खत्रै छ है। ल ल सामान हेरियो तर अलिक चित्त बुझ्दो भेटिएन। हामी सामानको खोजीमा छौँ। यहाँ चाहिँ विभिन्न किसिमको सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ पाउने रहेछ। सब सेकेन्ड ह्यान्ड सामानहरू हङकङमा पनि प्रचलित रूपमा बेचबिखन गर्ने गरिन्छ। यस आफूले सक्ने सामानहरू सबैले किनेर लाउनु हुन्छ। ल सेकेन्ड ह्यान्ड सुजहरू, युज सामानहरू। ए यस्तो चाहिँ किन्नु भने क्या बाजेले, यस्तो यो त नयाँ रहेछ। चेल्सी बुट, यस्तोलाई चेल्सी बुट भन्छ।
हजुर
चेल्सी बुट
ए यो त फेरि
ठिक हुन्छ साइज पनि खतरा रहेछ। ल हट दामी छ सामान, माल दामी छ। जिन्समा लगायो भने ट्याक्क दामी हुन्छ, किनिहाल्यो बाजेले। 50देखि 100 डलरसम्म दियो भने किन्दा हुन्छ, किन्दा हुन्छ।
यो त हल्का छ।
हट बुढोहरू तर जोक्स हान्दै रहेछ। ल ए सब पाकिस्तानीहरूको पसलहरू रहेछ। ल सामानहरू हेरियो तर किन्नु चाहिँ किनिएन अलिकति। हो यहाँ नि खतरा सामान रहेछ ल सेलमा।
School.
है ल हेलो, हामी यो ड्रागन प्लाजाको अगाडि।
एप सेयर गर्नु न उसँग नातिसँग सजिलो हुन्छ।
उयो पठाउ त वाट्सएपबाट लाइभ लोकेसन, त्यहाँ प्लसमा जाने अनि लाइभ लोकेसन। मार्केटमै छौँ हामी। अब कता
जानु पर्ला हौ।
हो र, एकछिन न। ल
कता छन् अरे?
ल मकै सकै, मकै सकै, खानेकुरा सानेकुरा, विशेष गरेर हाँस चाहिँ इतिहास रहेछ क्या यहाँको हङकङको।
ए ल यता सिधै देखाएछु।
बङ्गुर सुँगुर रामो थाङ्के हिला। यस्तो छ है सब्जी मन्डी, हङकङको सब्जी मन्डी हेरौँ साथी। यो फुटपाथमा व्यापार छ, यहाँ सबैको सबै अनुसारको सामानहरू चाहिँ उपलब्ध हुने ठाउँ, महँगोदेखि लिएर सस्तोसम्म, गुच्चीदेखि लिएर फुच्चीसम्म, चाइनिज माल आज छ भोलि छैनदेखि लिएर सबै सामान उपलब्ध हुने ठाउँ। गरिबले पनि लाउन सकिने, धनीले पनि लाउन पाइने सामानहरू पाउने ठाउँ भनेको ड्रागन प्लाजादेखि अगाडि सस्तो बजार।
फर्किनु हुने भाइ। ए हामी कहाँ
जोर्डन त 6-7 बजी मान्छे भेट्ने होइन, एकैछिन पुगिहालिन्छ नि। ए घर किन जानु घर नि के? ए ल, हामी चाहिँ अहिले रोड क्रस गर्नको लागि अन्डरपासबाट यसरी माग्ने मान्छेहरू पनि भेटिन्छ है साथीहरू है। सबैको आफ्नै आफ्नै संसार छ है, सबैको आफ्नो आफ्नो जीवन जिउने शैली छ। ममिज लोकेसन। हामी यसरी गल्ली राइडमा छौँ हामी, राइट, हामी गल्ली राइड। ल हङकङको गल्ली पनि देखाइदिउँ न, झिङ्गे गल्ली, विकसित देशको विकसित झिङ्गे गल्ली होइन। यस्तो छ। हैट भन्ने कुद्ने हो होइन भान्जा, हैट भन्ने कुद्ने, हैट भन्ने कुद्ने। ल चुरोट खाने गल्ली।
सेकेन्ड ह्यान्डले अल्मलाएर जुत्तै किनिएन।
पिहो स्ट्रिट मार्केट, पिहो street market, second hand market डुली डुलाइ छ। रात परिसक्यो। सस्तो मार्केट, झिङ्गे बजार, झिङ्गे बजार, हङकङको झिङ्गे बजार यस्तो छ साथीहरू। बेचेको बेचेकै।
अनि यो त अघि पनि आएको होइन र?
कता? यता
कहाँबाट फेरि यहीँ आइपुग्यो?
हामी अनि
त्यो भेट चाहिँ अघि देखेको थिएँ क्या,
रिटर्न आएको नि, घुमेर यसो रिटर्न आएको हो।
हो र?
सस्तो सस्तो मार्केटहरू खत्रै छ क्या जर्सी त।
पातला क्या, पातला डुप्लिकेट भनेर चिनिहालिन्छ क्या पातला। हामी ब्याग भएको अहिले, म त खोइ अन्धाधुन्द भएछ हौ।
हाम्रो ब्याग त यता हो सिधा माथि।
हो,
ट्रेन चाहिँ यता माथि हो हाम्रो।
यहाँ त गाडी आउँदो रहेछ।
हामी यस्तो छौँ, यस्तो अवस्थामा छौँ। कोलाई कोलाई भन्छ र है हङकङको अवस्था यस्तो छ साथीहरू। लाख लाख कमाउने भन्छ, लाख कमाउनको लागि यस्तो छ त गाडी पो हिँड्दो रहेछ त यहाँ त। This is Hong Kong market है साथीहरू, Hong Kong market, Hong Kong market यस्तो छ। खुट्टै दुख्यो हिँड्दा हिँड्दा होइन।
अब लाग्यो त्यसो,
कता लागौँ
अब त घरतिरै होला तपाईँलाई।
घर हो? अरे
अब के भन्नु तपाईँले कतै
बत्ती बत्ती बलाएर छ यो मान्छेहरू हिँडेर हिँडेको अनि रातै बत्तीमा हिँड्दैछ नि हेर त। हेट तेरिका, गलत काम पो गरेछ त।
हिँड्छ कुनै हतार हुनेहरू त।
मान्छे मान्छेको भिड। Sham Shui Po night market, Sham Shui Po street market, Sham Shui Po street market. यो ल ओरिजिनल, ओरिजिनल।
अब सुत्दैन होला, दिउँसो सुत्दै जान्छु, अब राति सुत्दैन।
भोलि
अनि अब भरे उही मलाई सुत्नु दिँदैन, अब खतरा खुत्रुक के गरेर।
भोलि ड्युटी। फिल्टर फेरि पानीको फिल्टर।
靚啊！你信我啊，全港嘅女人都話戴呢個都。
सिङ्गोइन लेङका तालीको दो के गौका धौ धोया।
यो अलिक हामीले भ्याउ पनि पाइँदैन क्या खासमा। फेरि यतै
कता हो?
मेरो पनि माइक निकाल्नु।
झिकौँ झिकौँ, भिडियो त ड्याङ्के ड्याङ खिचिहाल्ने हो। यस्तो छ है साथीहरू हङकङको व्यापार, हङकङको व्यापार खत्रै छ। ल साथीहरू हङकङको व्यापार खत्रै छ है। आमा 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 ल हेर मान्छेहरू यो कहाँ हिँडेको कुदी हिँडेको है भनेर पटर बोल्नुपर्छ क्या यार। अल्छी पो लाग्यो त आज भिडियो खिच्न पनि। ल ए क्याप हामी ऊ परबाट हेरेको नि। आह, too much hot, too much hot भयो। ल है हङकङ बजार चाहिँ यसलाई भन्छ है, हङकङ बजार, हङकङ बजार। ल हङकङ बजार यस्तो छ साथीहरू, हङकङ बजार राम्रोसँग हेरौँ। झकास छ, झकास छ हङकङ बजार। त्यो क्रिसमस लगाएर रहेछ है, क्रिसमस ट्री।
यहाँ छ क्रिसमस ट्री हङकङ बजारमा। आज अल्छी लागेको अवस्था, थाकेको अवस्था हो। हिँड्दा हिँड्दा अलिकति रुगा पनि लागेको हुनाले आज विशेष ठाउँमा जाउँ भनेको जान सकिएन।
यतै हो।
खोइ कता हो है, यता माथि त होइन हो। अब लेफ्ट राइट कतातिर हुनसक्छ? त्यति माथि आयो त हामी। फोर्ट्रेस लेनोभो
ए यो फोर्ट्रेस रहेछ हौ।
यहाँ पाउँदैन लेनोभो।
लेनोभो त मैले त उसमा किनेको क्या, त्यो कान्तिले।
यहाँ चाहिँ के पाउँछ त? ल इलेक्ट्रोनिक्स सपमा आइयो। यही हो, के हो यो? ए 32 GB रहेछ नि त मेमोरी।
ए 32 मात्रै रहेछ। 32 त लास्टै थोरै हो यार फेरि। बच्चाहरूलाई तर पुग्न त पुग्छ, एप्सहरूले भरिदिन्छ नि 32।
त्यही त नि, त्यो गेम सेम।
होस् ल, नगर्नु होस्। 32 GB त थोरै हो नि हौ।
ल मान्छे ची जहाँ गए पनि, मान्छे ची जहाँ गए पनि भएकै हुन्। मान्छे ची जहाँ भए पनि भएकै हुन्। पर्लाइ हङकङको फेमस ठाउँ जोर्डानमा आज पनि आइपुग्यो यही लुगा लाएर।
बानी भएर
यहाँ पो हो कि अस्ति हामी बसेको?
होइन, तल
यहाँ होइन? कहाँ हो बुढो पार्क?
तल हो।
ए म त उस्ता उस्ती देख्छु त सबै।
यो के हो
सब्जी मन्डी
उता
कता? के चाहिँ?
खानेकुरा यता
ए अब बुझिन्न,
कत्रो हो गङ्गेटा।
यस्तै हो यो त।
बानी भएर होला क्या, यतातिर ठिक लाग्ने।
यतातिर
त्यो उता सामसिपोतिर त साथ सुने जस्तो लाग्यो।
होला। फेरि टेम्पल स्ट्रिट आइपुगेछ त,
यो त हाम्रो जक्सन जस्तो भइसक्यो।
जक्सन।
के छ यहाँ? Too much crowd.
छक्क परेर हिँडिरहेको तिनीहरू। रमिता फेमस ठाउँ है हङकङको टेम्पल स्ट्रिट
हामी अलिक उता जानुपर्ने होला खासमा,
हो।
तर सब्जी मार्केट त तलै हो। नमस्ते सुन पसल लिमिटेड।
ल नेपालीको होला। ल आज पनि यही टी सर्ट लगाएको बेला यहाँ टेम्पल स्ट्रिट डुल्ने मौका जुर्यो। अझै तल हो र?
ऊ पर हो बुढो पार्क।
ए ल
बुद्धो पार्क, बुद्धो
ल यहाँको सुन्दर सुन्दर दृश्य, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको ब्युटिफुल ब्युटिफुल दृश्यहरू हामी लिइरहेछौँ।
फेमस टोलीहरू बस्ने एरिया है यो।
त्यही त नि, क्यामेरामा आउँछ भनेर अनुहारै छेकिहाल्दो रहेछ। यहाँतिर आयो भने चाहिँ
यही हो नेपाली बोल्ने बहिनीहरू, सबैजना नेपाली बोल्ने।
ए सुन पसल, सुन पसल कता पारी हो?
यता तल पो जाने हामी।
ल ल है साथीहरू, नेपाली मार्केट। ल यहाँबाट पनि
एक प्लेट मोमो खाइदिउँ दुईजनाले।
खाइदिउँ, यहाँबाट पनि अर्को साम्पाङ संस्कृति पार्टीको प्रमोट हानिँदैछ। ल यस्तो छ। ल नेपाली मोमो
पोर्क मोमो छ, धेरै त होइन, मिठो लाग्यो अस्ति एकै प्लेट मात्रै खानु पर्यो।
पसलमा आइपुग्यो। ल नेपाली पसल,
फेरि यो त्यता जानेले लान्छ भनेरै हो यो,
लड्डु समोसा। ए है, यहाँ आउनु पर्दो रहेछ नि त।
तर होइन पारी पाउँछ हामी आउँछ।
ए यता सब्जी
अहिले भिडभाड रहेछ, हामी उभिएर भए पनि खान्छौँ।
हो र? ए ल
छ त बसिन्छ।
ल भित्रै बसेर खाउँ न त। ल फेरि तरकारी बजारमा आइपुग्यो आज 2082 साल मङ्सिर 20 गते। आज कति 20 गते होला है। सब्जी बजार यस्तो छ।
$10
ल हाम्रो बाजेले सब्जी किन्दै हुनुहुन्छ।
$10 रहेछ, 200को लानु।
$10 को लसुन, $20 को लसुन।
This one how much?
貴啦
$5. This one?
嗱，呢啲係8蚊。
Man. This one $5.
係。
What is this?
25.
What is this? What is this?
Man अरे भन्यो।
Sapman.
8 8 $8.
8 蚊，翻嚟7蚊翻嚟，
$8.
Patman.
係係，佢已經7蚊翻嚟，又賣8蚊啫嘛，賺咩
This one.
Patman.
錢啫？
25.
We don't know language, Chinese language.
15、23、
Chinese language मध्ये
33，兩包蒜頭，
बुझेन हाम्रो भाषा।
我唔記得你兩包蒜頭啊！
Nepal भाषा, नेपाल भाषा आरायो।
好啊，
ओके।
買唔晒啊，買晒都唔會買到個飯盒啊！
Nepal भाषा
而家
Nepal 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 भाषा आरायो।
你賣晒都唔買到個飯盒。
नेपाल नेपाल।
係啊。
감사합니다।
कहाँ पो मैले अस्ति यो देखेको थिएँ हौ पुदिना क्या।
है तेरि यार, यो भाषाले चाहिँ तनाव हुने रहेछ।
म त अनि
केही होइन, अलिअलि नपढी आए त केही नबुझिने रहेछ नि त नि। तपाईँ हेर्दै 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 गर्नु म हुन्छ म होइन, तपाईँको अनुहार चाहिँ काटिदिन्छु म।
म त्यस्तै थिएँ होइन कि होइन, यत्रो मास्क लगाइदिनु
तपाईँले के के गर्नु?
त्यसो भए मेरो मात्रै खिच्छु ल, मेरो खिच्छु है।
तपाईँ हामी त फ्यान नै रहेछ नि त।
होइन।
ल ड्रागन पसलमा आइपुग्यो, ड्रागन फ्रुट सपमा। यहाँ म चाहिँ यो टी सर्ट लाएर हिँडिरहेको छु। यहाँ दुई चारजना मान्छेहरू पनि भेटियो।
हर्क साम्पाङको टी-सर्ट लाउनु भएको रहेछ, खुसी लाग्यो भनेर हात मिलाउनु आयो साथीहरू भाइहरू, खुसी लाग्यो। ल सबैजना चिन्नुहुन्छ सबैजनाले।
यहाँ त महँगो रहेछ त, $10 को एउटा मात्रै अरे, महँगो रहेछ
के अनि के 15 चाहिँ के रहेछ त्यो?
त्यो त एउटा $10।
ए महँगो हो?
अनि महँगो नि तिनवटा लगेको अस्ति मैले।
ए ल हो,
त्यता परै जाउँ पर कहाँ यहाँ त त्यति
ल back to the same way.
$10।
$10।
उता वान चाइमा सानो खालको पाउँछ क्या,
ल स्ट्रबेरी एकवटाको $15 रहेछ है। ल भनेपछि 2 4 4 3 7 7 5 13, ए 7 5 12, 12वटाको $10 भनेपछि कति भेट्यो? $10 भनेको 180, 180 डिभाइडेड 12 भनेपछि एउटाको कति पर्यो?
नेपालको त महँगो नै हो।
नेपालमा पनि त यस्तै पर्छ यो त।
हो र?
त्यो स्ट्रबेरी त्यस्तै हो, कोरियामा पनि त्यस्तै हो। कोरियामा किनेर खानु सक्ने भनेकै,
यहाँ चाहिँ 10को दुईवटा रहेछ।
कोरियामा किनेर खानु सक्ने भनेकै केरा,
यहाँ चाहिँ फेरि केरा महँगो भयो नि त।
केरा जस्तो। ल अब ड्रागन फ्रुट्स स्ट्रबेरी किनेर लाग्यो। अब त हामी के छ अझै छ?
छैन, अब हिँड्नु फर्किन्छौँ हामी।
अब कता बाटो हाम्रो?
हामी त उही त्यही अघिको यतै यतै हो, यता यस्तो नास्ता
यतै हो बाटो हाम्रो। ल अन्डा चाहिँ कोरिया र नेपाल बराबर हो यार, के हो पैसा? मासु अन्डा बराबर कोरियामा।
है।
नेपालमा चाहिँ 600 रुपियाँ क्यारेट पर्छ, कोरियामा पनि त्यही सेम प्राइस।
अँ
ल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सागसब्जी किन्नको लागि यो जोर्डनको चाहिँ सब्जी मन्डीमा आउनुहुँदो रहेछ। धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भेटियो, गाउँघरको छोरीचेलीहरू पनि भेटियो। एकजना भाइले चाहिँ हा हा ल दाइ हर्क साम्पाङको टी-सर्ट लाउनु भएर चाहिँ खुसी लाग्यो भनेर भाइ पनि सपोर्टर रहेछ। सबजना नेपालीहरू भेटियो, खुसी लाग्यो। ल त्यो बहिनी हिँडिसकेछ होइन?
अँ अँ ऊ प्रिन्स एडवर्ड बस्छ अरे।
ए ऊ सब सामान सामान थन्काएर साउ चाहिँ यो होला होइन, चाइनिज हो कि?
अँ यो अँ चिनाईहरू यो
त्यो बहिनी कति छिटो फाँडी हान्यो भने भाषा पनि सिकिसकेछ सबै।
यो बाध्य भएर जबरजस्ती सिकेको जस्तो क्या।
अँ दिउँसोभर त्यही एउटा कुरा सुनेपछि सिकिहाल्छ नि होइन?
अँ अब कुनै छिटो आउँछ, नबुझ्ने आउँछ, जबरजस्ती पनि बुझाएर पठाउनु।
अँ अँ ल फोन आयो, फोन। हजुर
म बोकिदिन्छु।
हेलो, के छ? हामी उनीहरूको भिडियो खिचेको छैनौँ। यो टेम्पल स्ट्रिट भयो।
ए हो रहेछ त, टेम्पल स्ट्रिट यता त टेम्पल कि कता जान्छ हामी?
अँ यता यता टेम्पल हो,
अब यता होला हौ जाने कि यता हो?
बिचमा छौँ हामी टेम्पल स्ट्रिटको, यतै छौँ।
कता जाने हो हामी?
ल आम्मा यहाँ
मलाई यो राम्रो लाग्छ,
फुड स्टल है, कस्तो दामी छ नि।
टिक्कको डोलो
अँ यसो भिडियोमा चाहिँ दामी आउँदो रहेछ, यो भिडियोमा चाहिँ राम्रो आउँदो रहेछ क्या सबै।
आउँछ, यो राम्रै आउँछ,
तर खानेकुरा चाहिँ हेर्दा यसो खानेकुरा चाहिँ महँगो लाग्यो मलाई सबै,
महँगो होला नि।
60-70 डलरभन्दा मुनि त छैन त, देख्दिनँ।
अँ प्रायः त्यही हो प्रायः। एमटिआर कहाँ छ? एमटिआर
जाउँ जाउँ अगाडि, पिसाब आयो क्या अरूभन्दा पनि।
र ओर्लिने बानी थियो, अनि यहाँनिर ओर्लिँदा त लाज कहाँ पो ओर्ले जस्तो लागेको थियो सुरुमा मलाई।
अँ अँ ल
त्यति धेरै क्राउड यहाँको चाहिँ।
ल है, क्राउड क्राउड विदेशी लाइफ।
विदेशी जीवनशैली, अस्तव्यस्त जीवनशैलीको भिडियो आजको लागि यति नै गर्नु पर्ला है। ल भिडियोलाई सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो मेट्रो चाहिँ भर्यो। ल उहाँले ठेल्दै हुनुहुन्छ मेट्रोलाई। उहाँ जादुगर हुनुहुन्छ, जादुगर। उहाँ हातको शैलीमा चाहिँ यस्तो मेट्रो ट्रेन सेन ऊ फास्ट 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 गर्दै हुनुहुन्छ। ठ्याक्कै उहाँ खतरा हुल फिनिस। यस्तो यतिजना चाहिँ हामी रह्यौँ। अब यो चाहिँ हामी अर्को ट्रेनमा यत्तिकै भरि गयो, अझै यति बाँकी छ। ल है तेरिका।